महाशिवरात्रिको अवसर पारेर तीनवटा चलचित्र प्रदर्शनमा आउँदैछन्। फेरि रेशम फिलिली, लाज शरणम र मायावी। यी तीनवटा चलचित्र एकसाथ चल्ने भएपछि बक्स अफिसमा ठुलै भिडन्त हुँदैछ। तर फिल्मकर्मीहरूमा भने तीन फिल्मलाई लिएर कित्ताकाट जस्तै देखिएको छ। कोहीले आफू निकट व्यक्तिको फिल्मलाई समर्थन गरिरहेका छन्। सोमबार बेलुका निर्देशक तथा अभिनेता निश्चल बस्नेतले आफ्नो सामाजिक सञ्जाल फेसबुक र इन्स्टाग्राममा तीन फिल्ममध्ये लाज शरणम र रेशम फिलिलीको पोस्टर सेयर गर्दै हलमा बुकिङ खुलेको जानकारी दिए र लेखेका छन्, दुवै रमाइलो होला जस्तो लाग्छ, तपाईँहरू कुन हेर्ने? निश्चलले मायावीको भने पोस्टर सेयर गरेका छैनन्। यसले धेरैलाई आश्चर्य पारेको छ। एकसाथ प्रदर्शन हुन लागेका तीन फिल्ममध्ये मायावीको पोस्टर सेयर नगरेपछि यति बेला निश्चललाई स्ट्याटसको कमेन्टमा गालीको वर्षा भइरहेछ। अभिनेता पल शाहका प्रशंसकले उनलाई अश्लील शब्द प्रयोग गरेर गाली गरेका छन्। कतिले घमण्डी भनेका छन् त कतिले उनको वर्णलाई लिएर व्यङ्ग्य समेत गरेका छन्। तर निश्चलले भने कसैलाई पनि जवाफ फर्काएका छैनन्। अक्सर निश्चलले प्रदर्शनको सम्मुखमा रहेका नेपाली फिल्मको पोस्टर सेयर गर्दै सामाजिक सञ्जालमा शुभकामना दिइरहेका हुन्छन्। तर यसपटक भने उनले एउटै मितिमा आउने तीन फिल्ममध्ये मायावीलाई व्यवस्था गरेपछि फिल्म वृत्तमा चर्चाको विषय बनेको छ। 2 वर्ष अगाडि पल मुस्सेको एक प्रकरणका कारण उनको फिल्मलाई निश्चलले समर्थन नगरेको हुन सक्ने कतिको बुझाइ छ।